कल्याण सुरु भइगयो नि। आँखाले जथाभावी नहेर्ने, कानले जथाभावी नसुन्ने, भगवानको कथा पाए सुन्ने। टिभीमा पनि युट्युबमा पनि विभिन्न महात्माहरूको प्रवचनहरू पाइहालिन्छ, त्यही बजाउने त्यही सुन्ने। मिठो नलागे पनि त्यो औषधि हो, औषधि मिठो हुँदैन, तितो हुन्छ सुरुमा। भगवानको नाम सुन्न बस्दा, कीर्तन गर्न बस्दा, कथा सुन्न बस्दा सुरुमै स्वाद आउँदैन, त्यो तितो लाग्छ, मिठो लाग्दैन, तर औषधि हो, यसले ठुलो काम गर्छ। भव रोगलाई नै यसले निको बनाउने काम गर्ने भएको हुनाले कानको काम के हो भन्दा हरि कथा अमृत पान गर्ने। भगवानको कथा रूपी अमृतलाई कान रूपी दुनामा भरेर भित्र हृदयसम्म पुर्याउने कानको यो काम हो। अनि त्यसपछि वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न। अब हातले के गर्ने भन्दा हातले भगवानको सेवा गर्ने, चन्दन आफैले बनाउने, भगवानलाई टिको आफैले लगाइदिने, फुल आफैले टिप्ने, तुलसी पत्र आफैले टिप्ने, अनि भगवानको भाँडा पनि आफैले माझ्ने, सकेसम्म भगवानको सफा मन्दिर सफा पनि आफैले गर्ने, झाडु पनि आफैले लगाउने, यो हातले गरिने भक्ति हो। अनि मात्रै हातको सुन्दरता हुन्छ। यदि भगवानको सेवा गर्दैनन् यी हातले, भगवानको पूजा गर्दैनन्, भगवानलाई चन्दन चढाउँदैनन्, फुल चढाउँदैनन्, तुलसी पत्र चढाउँदैनन्, भगवानलाई प्रसाद अर्पण गर्दैनन् यी हातले भने यो हातमा जति महँगो घडी लगाए पनि, सुनका बाला चुरा जे जे लगाए पनि यो हात के हो रे भन्दा मरेको लासको हात जस्तो अपवित्र हुन्छ रे त्यो हात। त्यो हातले पकाएको, त्यो हातले दिएको खाने मान्छे पनि अशुद्ध हुन्छन् भनेको छ। त्यसकारणले हातलाई शुद्ध गर्न के गर्ने भन्दा हातले संसारको पनि सेवा गर्ने, भगवानको पनि सेवा गर्ने। यो हातको काम भगवानको सेवा गर्ने। कीर्तन आएपछि ताली बजाउने दुई हातले, यो पनि भगवानको सेवा हो। अनि जय जयकार गर्नु पर्दाखेरि दुई हात जुरुक्क उठाएर जय जयकार गर्ने, यो पनि भगवानको सेवा हो। कृष्णचन्द्र भगवानको यसरी हात उठाएर जय भनेपछि भगवानलाई के लाग्छ अरे भनेदेखि ल यो मेरो शरणमा आयो, यो अब चाहिँ आत्मसमर्पण गर्नु पर्यो भनेदेखि के गर्नुपर्छ भन्दा आत्मसमर्पण कसरी गोली हान्न आयो, मार्न आयो भनेदेखि हात यसो गरिदिइसकेपछि उसले मार्दैन, हेर्नु हानेको तेर्स्याइसकेको गोली पनि रोक्छ। अब हामीले हात यसो गरेर जय भनेको चाहिँ हे भगवान अब म तिम्रो शरणमा आएँ, अब म संसारदेखि अघाएँ, तृप्त भएँ, अब म तिमीलाई मैले आत्मसमर्पण सरेन्डर गरेँ, अब मलाई स्वीकार भने अब यो जय भनेर यसो गरेको। त्यस कारणले जयकार गर्दाखेरि हात जुरुक्क उठाएपछि निद्रा सिन्द्रा पनि भागे, अल्छी सल्छी पनि भागे। नत्र कथा सुन्दाखेरि कहिल्यै नआउनेलाई पनि निद्रा आउँछ। एकजना चाहिँ माताजी हुनुहुन्थ्यो, के गर्नु गुरु यो औषधि नखाइकन निन्द्रै आउँदैन मलाई भन्नुहुन्थ्यो। कथामा आएर बसेर 7 दिन अहिले त म सक्क निद्रा लाग्न थाल्यो भन्नुहुन्थ्यो। त्यो कथा त निद्राको औषधि जस्तो पनि हो यो त। कृष्णचन्द्र भगवानको यो त यहाँ बसेपछि मुसु चाहिँ भुसु मस्त निद्रा पनि आउँछ। अब यहाँ निदाउने होइन, बेलुका गएर निदाउने। बेलुका गएर निद्रा आयो भनेदेखि त्यो राम्रो भयो। अब यहीँ निद्रा आयो भने जाग्ने ठाउँमा बिउ चाहिँ जागेन भने कथाले त जगाउने हो मान्छेलाई, अल्छी भगाउने, अज्ञान भगाउने। त्यसैले हातको भक्ति कसरी, हातले कसरी भक्ति गर्ने भगवानको भन्दा भगवानको यी पूजा सेवा, फुलहरू सजाउने, भगवानलाई फुल चढाउने, चन्दन चढाउने, अक्षता चढाउने, आसनम पाद्यम अर्घ्यम आचमनीयम भनेर भगवानको पूजा गर्ने। कहिलेकाहीँ मौका मिल्यो भने चामुण्डा भगवतीको पनि मन्दिरमा झाडु लाउन जाने, पूजा गर्ने, सेवा, त्यो काम अरूलाई नलाउने, भगवानको काम चाहिँ आफैले गर्न खोज्ने। एउटा राजा हुनुहुन्थ्यो अम्बरीश, हेर्नु त्यो अम्बरीश राजाको घरमा सबै कुरा राम्रो थियो, पति पत्नी असाध्यै प्रेमी हुनुहुन्थ्यो, उहाँहरूको एकदमै पतिव्रता पत्नी हुनुहुन्थ्यो, महारानी हुनुहुन्थ्यो। अनि घरमा सबै कुरामा कुराकानी मिल्यो, काम बाँडफाँड, भान्साको काम कसले गर्ने, पूजा कोठाको काम कसले गर्ने भन्ने कुरा चल्दाखेरि राजा चाहिँ अम्बरीशले के भन्नुभयो भने भगवानको काम चाहिँ म गर्छु भन्नुभयो राजाले। अब त्यत्रो चक्रवर्ती सम्राट, तर भगवानको सेवा चाहिँ म गर्छु भन्नुभयो। रानीले अह हुँदैन, बरु हजुर तरकारी चाहिँ काटिदिनु, तरकारी चाहिँ बरु मिलाइदिनु, ठिकठाक गरिदिनु, भगवानको काम चाहिँ म गर्छु भन्नुभयो रानीले। भगवानको सेवाको काम चाहिँ म गर्छु भन्दाखेरि त्यसमा चाहिँ राजाले नै छोड्न सक्नु भएन। अह यो भगवानको सेवाको चाहिँ म तिमीलाई कुनै हालतमा नि म दिन सक्दिनँ, अरू सबै माग, तर भगवानको सेवा चाहिँ यो मेरो गोप्य धन हो, मेरो जीवनको सर्वस्व हो, म दिन सक्दिनँ भन्नुभयो त्यत्रो चक्रवर्ती सम्राटले।
अनि त्यसो भनिसकेपछि रानीले अह म पनि यो छोड्न सक्दिनँ, बरु म हजुरलाई छोड्न सक्छु तर भगवानको सेवा म छोड्न सक्दिनँ भनिसकेपछि केही कुरा नलाएर गुरुलाई ल्याएर राख्नुभयो। अनि गुरुले कुराकानी मिलाइदिनु भयो र घरमा दुईटा मन्दिर बनाउनु भयो, दुईटा पूजा कोठा दुईटा छन्, त्यो राजाको दुईटा पूजा कोठा भए, रानीलाई छुट्टै राजालाई छुट्टै, आफू आफूले गर्नुपर्ने भए हुनाले गर्दा अब हाम्रो त अहिले कहाँ भर्याङका कुनातिर लर कता कता लर भगवान् थन्काइदिएको छ। अब के पूजा गर्ने गर्दैन, भुत्तोपालले केटा भनौँ यसो अर्कालाई अरायो, त्यो निष्ठा छैन प्रेममा भएको हुनाले भगवान् टाढा पुगेका छन्। त्यो भगवान्लाई टाढा पुर्याउने होइन, नजिक राख्ने, सबैभन्दा नजिक। संसारले कतिखेर साथ दिन्छ भन्दा हुँदाखेरि सुखमा अनुकूल परिस्थितिमा संसार हजुरको हातमा हुन्छ, तर विपत्ति आउने बित्तिकै सबले साथ छोड्छन्, त्यतिखेर कोही हजुरको साथमा हुँदैनन्, त्यतिखेर भगवान चाहिन्छ। त्यसकारणले त्यो दिन आउँदैछ, त्यो दिन आउनेवाला भएको हुनाले त्यो भीषण विपत्तिका दिनहरू आउँदैछन्। त्यसैले आजैदेखि भगवानको नाम खुब स्मरण गर्नुपर्छ। एतावान सांख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिम क्षणमा भगवानको नाम उच्चारण गर्दै गर्दै श्रीकृष्ण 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 श्रीराम राम भन्दै यो चाहिँ अन्तिम सास फेर्दाखेरि भगवानको नाम उच्चारणका साथ फेरियो भने हाम्रो जन्म, जोरपाटीको जन्म सफल भयो। नभएदेखि अब यहाँ कस्ता कस्ता मान्छे जन्मिन खोजिरहेका छन् तपस्या गर्नका लागि, हामीले ठाउँ ओगटेर राखेका हुनाले नजन्मिया हुन्। अब खाली गराउँछन् सबै, सबै देवताहरूले खाली गराएर यमराजले चित्रगुप्तले सब खाली गराएर यहाँ देवताहरू आउनेवाला छन्। किनभने यहाँ त देवताहरूले पनि जन्मिन चाहिरहेका छन्। जोरपाटीमा चामुण्डा मन्दिरको छेउछाउ जन्मिन पाए पनि त कति छिटो भजन गरेर भक्ति गरेर तपस्या गरेर वैकुण्ठ पुगिन्थ्यो, कहाँ पुगिन्थ्यो भनेर उनीहरू लाइनमा बसिरहेका छन्, जन्मिन पाएका छैनन्। अब हामी जन्मेर आएकाहरूले यसो महत्त्व नबुझिकन बुझेका छैनौँ भनेदेखि भोलि चाहिँ ठुलो पश्चाताप हुन्छ। त्यसैले हातको काम के हो भन्दा भगवानको सेवा, भगवानको खुब सेवा गर्ने हातले। अनि मनले के गर्ने भन्दा मनले जताततै सबैतिर भगवानको अनुभूति गर्ने। भगवानदेखि बाहेक संसारमा अरू कोही कुनै पनि कोही कसैको अस्तित्व छैन, एउटै भगवानको अस्तित्व छ। मायाले गर्दाखेरि संसार देखा परेको छ, त्यो माया हट्ने बित्तिकै संसार आफै समाप्त हुन्छ। त्यसैले यो मायाबाट पार पाउनका लागि, यो अविद्याबाट पार पाउनका लागि, हामी बिउजिनका लागि, हामी मोहरूपी निद्राबाट जाग्नका लागि, बिउजिनका लागि भगवानको खुब स्मरण गर्न जरुरी छ, भगवानको सेवा गर्न जरुरी छ। मनस्तव पादयोर्न दृष्टि सताम दर्शनेस्तु भव स्मृत्या शिरस्तव निवास जगत प्रणामे। अब यो शिरलाई कसरी प्रयोग गर्ने भन्दा यो शिरलाई सबैका अगाडि झुक्नु रे, सबैका अगाडि झुक्ने, नुग्ने, निहुरिने। अहिले हाम्रो निहुरिने बानी हराइरहेको छ, कोही कोही कसैको अगाडि नझुक्ने। अहङ्कारले झुक्न दिँदैन, अभिमानले झुक्न दिँदैन र अहङ्कारी मान्छे निहुरिन जान्दैन, निहुरिँदैन। हाम्रो स्वभाव कस्तो हुनुपर्छ भन्दा निहुरिने, नुग्ने, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। झुक्ने बानी, निहुरिने बानी भयो भने मात्रै हाम्रो जीवनमा ठुलो चिज प्राप्त हुन्छ। ठाडो ठाडो परेर, ठम ठम परेर केही पनि प्राप्त हुँदैन। त्यसैले झुक्ने मान्छेले सबैलाई बसमा पार्छ। निहुरिने मान्छेले, यति गर्न जान्ने मान्छेले, नमस्कार गर्न जान्ने मान्छेले सबैलाई आफ्नो बनाउँछ। त्यो निहुरिन नजान्ने मान्छेको कोही हुँदैन, कसैको त्यसको खास साथी पनि बनाउन सक्दैन, त्यसको हितैषी पनि कोही हुन सक्दैनन्। त्यसैले यी कुबेरका पुत्रहरूले भगवान श्रीकृष्णको यसरी स्तुति गरेका थिए। अब त्यस्ता भगवान श्रीकृष्ण किन यो पृथ्वीमा प्रकट हुनु पर्यो? भगवान किन प्रकट हुनुभयो? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानको अवतारको जुन थोरै प्रयोजन छ, के त भन्दा मान्छेलाई धर्मको शिक्षा दिनु, धर्मको बाटो देखाउनु र यो संसारमा हामी जस्ता मैला थैला, हामी जस्ता पापले युक्त भएका जीवहरूले बिगारेको सृष्टिलाई सङ्लो बनाउनु, हामी जस्ताले बिगारेको अपवित्र बनाएको शास्त्रहरूलाई शुद्ध गर्नु, हामीले धमिलो बनाएको वैदिक बाटोलाई सङ्लो बनाउनु, पाखण्डी मार्गहरूले चाहिँ छिन्न भिन्न बनाएका वैदिक मार्गहरूलाई चाहिँ उज्यालो प्रकाशित गर्नु, त्यसलाई उद्घाटन गर्नु, त्यसलाई उद्घाटित गर्नु नै भगवानको लीलाको प्रयोजन हो। भगवान किन आउनुहुन्छ भन्दा अधर्मको वृद्धि भइसकेपछि कसैको पनि कल्याण हुँदैन। न हाम्रो छोरोको कल्याण हुन्छ, न हाम्रो नातिको कल्याण हुन्छ, न हाम्रो पुस्ता चाहिँ पिता पुर्खाको कल्याण हुन्छ। अधर्मको वृद्धिले कसैको कल्याण गर्दैन। अनि त्यो अधर्मलाई दबाउनका लागि र धर्मलाई उत्थान गर्नका लागि, धर्मको विजय देखाउनका लागि र आफ्ना भक्तहरूलाई परम आनन्द प्रदान गरेर रक्षा गर्दै दुष्टहरूको संहार गरेर सनातन धर्मको ध्वजालाई फहराउनका लागि नै भगवान श्रीकृष्णको अवतार भएको हो। भगवान श्रीकृष्णको अवतारको प्रयोजन यही हो, सनातन धर्मलाई स्थापना गर्नका लागि। अब हामीले गरेनौँ भने कसले गर्ने त? अब यो धर्म समाप्तै भएर जान्छ त जाँदैन। अहिले हाम्रो परीक्षा हुँदैछ, हामीले हाम्रो पुस्ता र अर्को पुस्तालाई हामीले हस्तान्तरण गर्ने कि नगर्ने हाम्रो सनातन धर्म। आज घर घरमा नैतिकता ह्रास भएको छ, नैतिकता समाप्त भएको छ। आज वैदिक परम्पराहरू लुप्त भएका छन्, आज पाखण्डी सम्प्रदायहरू पुरै फैलिरहेका छन्, बढिरहेका छन्। अब यस्तो परिस्थितिमा सम्पूर्ण वैदिकहरू, सम्पूर्ण रामकृष्ण देवी दुर्गा माताका, शिवजीका उपासकहरू, गणेशजीका उपासकहरू एक ठाउँमा उभिएर श्रीकृष्णको जस्तै रूप धारण गर्न जरुरी छ। नत्र भने हाम्रो अस्तित्व खतरामा पुरिन्छौँ कि हामी पुरिन्छौँ, मर्ने होइन। सूर्य भगवान कहिल्यै पनि समाप्त हुँदैन, तर ऊ बादल लागेको ढाकिदियो। अब त्यो बादल लाएर ढाकिएको जस्तै हामी पनि छोपिन्छौँ, ढाकिन्छौँ। त्यसैले सनातन धर्मको रक्षाका लागि भगवान श्रीकृष्णको अवतार भएको हो। सनातन धर्म भनेको कुन हो भन्दा यही जनै लाउने, तीजमा व्रत बस्ने, शिवजीको भक्ति गर्ने, यी विभिन्न वैदिक परम्पराहरू विभिन्न शाखा हाँगाहरूमा फैलिएका शरणागत धर्म, प्रेम धर्म, भक्ति धर्म, राज धर्म, स्त्री धर्म, वर्णाश्रम धर्म, यी सारा हाम्रो जो सनातन धर्मको स्वरूप छ, यो सनातन धर्मको स्वरूपको रक्षा गर्नका लागि नै भगवानले अवतार लिएर आउनु भएको हो। त्यसैले भगवानको अवतार अब आफ्नो धर्मको रक्षा भनेको कसको रक्षा भन्दा हजुर हाम्रो रक्षाका लागि भगवान आउनु भएको हो। त्यसैले श्रीकृष्ण भगवानको उत्सव हामीले मनाउनै पर्छ। अनिवार्य आजको दिनमा व्रत बस्नुपर्छ सबैले। भगवान हामी सबैको रक्षाका लागि विचार गरिरहनु भएको छ। आज कथा सुन्नेको विशेष विशेष नाम टिपिसक्नुभयो भगवानले। जोरपाटीमा ध्यान लगाएर कथा सुन्नेको नाम गइसक्यो भगवानको गोलोक। कृष्ण कन्हैया लालको श्री राम जय राम जय जय राम, श्री राम
जय राम
जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्रीमन्नारायण नारायण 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 नारायण, भजमन नारायण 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 नारायण, गोविन्द नारायण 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 नारायण, श्री हरि नारायण नारायण कृष्ण नारायण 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 नारायण। कृष्ण कन्हैया लालको राधे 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 राधे। अब झन् सबैको लिस्टमा नाम चढो, वैकुण्ठ जानेमा अब हामी पर्यौँ। कलियुगमा भगवानको नाम जप्नेवाला व्यक्ति एक पटक धोकाले भए नि भगवानको नाम उच्चारण गर्ने व्यक्ति यमराजको फन्दाबाट तर्छ, पार हुन्छ। एक पटक उसले जानेर लिएको छैन, हृदयदेखि लिएको पनि छैन, लहै लहैमा लाएर सबैले राधे राधे भनिरहेका छौँ, भनिदिउँ त भनिदिउँ, के फरक के चाहिँ बिग्रेला र भनेर यसो लहै लहैमा लाएर हृदयदेखि भने पनि छैन, त्यो मनले भने पनि छैन, यसो बाणीले राधे राधे भनिदियो भने पनि भगवानलाई त्यतिखेरै के पर्छ, भगवानको कान ठाडा भएर ओहो कसले बोलायो मलाई, कसले बोलायो भनेर भगवानले उसलाई ध्यान दिइहाल्नुहुन्छ अरे तुरुन्तै। अब एकपटक मान्छेको नाम लिएर उच्चारण गरेर बोलायो भने त मान्छे यहीँ आउँछ। हेर्नु, एकपटक ए हजुर तपाईँ यहाँ आउनुहोस् त भन्यो भने मान्छे यहाँ आउँछ। अब हामीले यसरी राधे राधे भन्दा भगवान यहाँ नआउलान्? अहिले हाम्रो सुवेदीको घरमा भगवान नआएका होलान्? आइसके। हाम्रो आँखा गतिलो नभएर नदेखा हो, नत्र भगवान यहाँ आइसक्नुभयो, भगवान यहाँ देखिसक्नुभयो। हाम्रो आँखा दिव्य नबनेको हुनाले भगवानको अनुभूति नभएको हो हामीहरूलाई। त्यसैले अब भगवानको अवतार के का लागि हुन्छन् भन्दा धर्मको रक्षाका लागि भगवानको अवतार हुन्छन्। आज हामीभन्दा अगाडिकाले हामीलाई यो यसरी कृष्ण जन्माष्टमी मनाउनु पर्छ भनेर नसिकाइदिया भए हामीले सिक्ने थिएनौँ। अब हामीले हाम्रो भन्दा पछाडिकालाई सिकाएनौँ भने उनीहरूले सिक्दैनन्। त्यसैले भगवानको चाहिँ कीर्तन गर्नु, भगवानको भजन गर्नु, उत्सव मनाउनु भनेको सबैभन्दा ठुलो यज्ञ हो है। यो सबैभन्दा ठुलो यज्ञ भगवानको उत्सव। हाम्रो सारा चाड पर्वहरूको उद्देश्य के हो भन्दा कहिल्यै पनि मनुष्यहरूलाई निराशामा जान नदिनु। निराशामा जान नदिनका लागि पर्वहरू आइरहन्छन्, उत्सवहरू आइरहन्छन्। ती पर्व उत्सवहरू मध्येमा उत्सवको राजा हो श्रीकृष्ण जन्माष्टमी। उत्सवको राजा। मान्छे स्वभावैले के खोज्छ भन्दा उत्सव खोज्छ, उत्सवमा जान चाहन्छ, उत्सवमा रमाउन चाहन्छ। नाच्न गाउन पाएपछि मान्छेलाई केही चाहिँदैन। हेर्नु, अब अहिले तिज आएको छ, मेरा बाबै खपिसक्नु छैन कृष्ण कन्हैया लालको। मान्छे स्वभावैले उत्सव प्रिय छ, उत्सव प्रिय, उत्सव रुचाउने, महोत्सवहरू रुचाउने। अब उत्सव मध्येमा सबैभन्दा श्रेष्ठ उत्सव श्री कृष्ण जन्माष्टमी। आजको दिनमा सारा इन्द्रियहरू भगवानतिर लगाउन योग्य छन्, सारा इन्द्रियहरू भगवानतिर लगाउन योग्य छन्। भगवानको अवतारको प्रयोजन स्वधर्मको स्थापना गर्नु र खराब कंस जस्ता रावण जस्ताको वध गर्नका लागि भगवान प्रकट हुनुभयो। कहाँ भन्दा जेलभित्र, जेलभित्र प्रकट भएर आउनुभयो। अब जेलभित्र भगवान प्रकट हुनुभयो मथुरामा कारागारभित्र। अब वसुदेव र देवकीको माध्यमबाट अंश भएर भगवान प्रकट हुनुभयो र भगवानले सारा व्यवस्था गर्नुभयो। भगवानका छवटा दाजुहरूलाई कंसले सानैमा समाप्त गरिदिए र त्यसपछि आठौँ गर्भ भगवान आउने तयारीमा हुनुहुन्छ र सातौँ गर्भमा भगवानले बलरामजीलाई पठाउनुभयो। बलरामजी भगवानको सारा हामी जीवहरूको सबैको गुरु हुनुहुन्छ बलरामजी, जो भगवान रामको पालामा लक्ष्मणको रूपमा आउनुभएको थियो र अलिकति शेष नागको अवतार भएको कारणले गर्दाखेरि लक्ष्मणजी पनि अलि रिसालु स्वभावको हुनुहुन्थ्यो अनि बलरामजी पनि अलि असहनशील स्वभावको हुनुभएको हुनाले अब भगवानले कंसलाई त्यति चाँडै किन समाप्त गर्नु, किन वध गरिहाल्नु भन्ने विचार गरेर पहिला सुरुमा बलरामजीलाई, अब बलरामजीले त तुरुन्तै समाप्त गर्नेवाला हुनुहुन्छ, कंसलाई बाँकी राख्नुहुन्न त्यो जेलमा, त्यसैले पहिले भगवानले अहिले मामालाई केही दिन देख्न दिउँ भनेर पहिला सारिदिनु भयो। अब मेरो दाइले त म जस्तो सहनशील होइन, अब यो जेलभित्र कंस आइहाल्छन्, म जस्तो मध्यरातको 12 बजे आउने पनि होइन, दिउँसोको 12 बजे आउँछन् बलराम त। हेर्नु, बलरामजीको जन्म त दिउँसो हुन्छ, भगवानको जन्म राति।
मध्यरातमा। अन्त दिउँसो बच्चा जन्मिने बित्तिकै कंस आइहाल्छन्, कंस आउने बित्तिकै दाजुले बाँकी राख्नुहुन्न भनेर भगवान्ले पहिल्यै रोहिणीको गर्भमा सारिदिनु भयो बलरामजीलाई। र त्यसपछि भगवान आठौँ गर्भको रूपमा प्रकट हुने विचारले जसरी पूर्व दिशामा चन्द्रमाको उदय हुन्छ, जसरी पूर्व दिशामा सूर्यको उदय हुन्छ, त्यसै गरी देवकी रूपी पूर्व दिशामा कृष्ण रूपी चन्द्रमाको उदय भयो, कृष्ण चन्द्र भगवानको। अब भगवानले के गर्न उदय हुनुभयो? भगवान परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापन, साधुहरूको रक्षा। हामीले भगवानको भजन गर्यौँ भने हामीलाई काहीँ कसैबाट हजुर डराउनु पर्दैन। प्लेनमा उडेको बेला नि कसैसँग डराउनु पर्दैन। यदि भगवानको नाम मन्त्र जप्नुहुन्छ भने, भगवानको नाम जप्नुहुन्छ भने न गाडीमा डराउनु पर्छ, न बाइकमा डराउनु पर्छ, न वनमा डराउनु पर्छ, न समुद्रमा डराउनु पर्छ, न आकाशमा डराउनु पर्छ, न पात, काहीँ पनि त्यो मान्छेलाई डर भय हुँदैन। यदि भगवानको भजन गर्यो भने र यदि भगवानको नाम जप्यो भने र भगवानको कथा सुनेर भगवानको भक्त भयो भने त्यसको रक्षा गर्ने ग्यारेन्टी भगवानले लिनुहुन्छ। जसरी ब्रजवासीको भगवानले रक्षा गर्नुभयो, जसरी द्रौपदीको रक्षा गर्नुभयो, जसरी सारा शरणागत भक्तको भगवानले रक्षा गर्नुभएको छ, त्यसै गरी जोरपाटीवासीको पनि भगवान रक्षा गर्न तयार हुनुहुन्छ। अब भगवान रक्षाका लागि तयार हुनुहुन्छ, तर अब शरणमा जानका लागि भजन गर्न अब हामी तयार हो कि होइन? अब हामी तयार हुनु पर्यो। हामीले एक पाइला चाल्यौँ भने भगवानले 10 पाइला 10 कदम चाल्नुहुन्छ।